मसीह।
Jai Masih.
आज पनि तपाईँहरूलाई क्लासमा स्वागत छ। हामीले तपाईँहरूसँग गएका दिनहरूमा यो बुकबाट बाइबल अध्ययन कसरी गर्नुपर्छ भन्ने बारेमा हामीले छलफल गरिराखेका थियौँ। आज पनि हामी त्यही छलफलकै क्रममा छौँ। बाइबल अध्ययन गर्ने क्रममा हामीहरूले सबैभन्दा पहिला हामीले भनेका थियौँ कि कसरी बाइबल अध्ययन गर्नुपर्छ भन्दाखेरि DOIT, do इटबाट हामीले सिकेका थियौँ।
Do it.
डी भनेको डिरेक्सन, ओ भनेको observation, I भनेको इन्टरप्रिटेसन, T भनेको ट्रान्सफर्मेसन भनेर हामीले सिकेका थियौँ।
Direction, observation, interpretation, transformation.
ओके, अनि डिरेक्सन, डी भनेको डिरेक्सनको बारेमा पनि हामीले सिकिसकेका छौँ र अब्जर्भेसन, डिरेक्सन पछि हामी अब्जर्भेसनतिर लागेका छौँ।
Observation को
अब्जर्भेसन हैन, अब्जर्भेसनमा लागेका थियौँ। अब्जर्भेसनलाई पनि हामीले अध्ययन गर्दै जाँदाखेरि अनि बाइबलको खण्डलाई अब्जर्भेसन यानि कि अवलोकन गर्नको लागि हामीहरूले कति स्टेपबाट हामी गर्न सक्छौँ भनेका थियौँ?
चार स्टेप।
चार स्टेप। चार स्टेपलाई के भन्छ? चार स्टेप अथवा 4S अथवा 4S अथवा 4S भन्नाले पहिलो एस भनेको सिचुएसन अथवा त्यसलाई के भन्छ?
4S. Situation, अवस्था,
अवस्था। दोस्रो भनेको स्ट्रेस अथवा दबाव, तेस्रो भनेको तपाईको स्ट्रक्चर अथवा त्यसमा बनावट, र चौथो चाहिँ सिग्निफिकेन्स अथवा महत्व भनेर हामीले यसरी सिकेका थियौँ।
स्ट्रेस, दबाब, स्ट्रक्चर, सिग्निफिकेसन,
भन्दै आउँदाखेरि हामीले 4S मध्ये दुईटा S को बारेमा हामीले योभन्दा अगाडि सिकिसकेका छौँ। तपाईहरुले 4S को अगाडि 4S भन्दा अगाडि जुन 2S छ, सिचुएसन र स्ट्रेसको बारेमा हामीले सिकेका छौँ। अब त्यसमा हामीले लेक्चरहरू बाहेक हामीले धेरै अभ्यास पनि गरेका छौँ, यहाँ क्लास वर्कहरू पनि गरेका छौँ, किनभने यसमा क्लास वर्कको खाँचो छ। र अब यसपछि हामीले के आएछ यसपछि भन्दा के स्ट्रेस पछि स्ट्रक्चरको पालो आएको छ। अनि फेरि पनि आज हामी स्ट्रक्चर यही बुकबाट हामी हेर्न गइरहेको छौँ। स्ट्रक्चर हामी कसरी स्ट्रक्चरको बारेमा हामी सिक्नेछौँ, के हो त त्यो स्ट्रक्चर भनेको भन्ने कुराहरू हामी यसबाट हेर्नेछौँ। यहाँ यस्तो छ कि तपाईहरुले आफ्नो नोट पनि हेर्न सक्नुहुँदछ। नोटमा बनावट भनेर लेखिएको छ। यो चाहिँ के भन्छ, स्ट्रेस भन्दा मुनि साहित्यिक विशेषता छ वा साहित्यिक विशेषता भन्दा मुनि बनावट छ। यसबाट हामी यसरी लेखिएको छ हेर्नेछौँ। संरचनात्मक रूपरेखा यानि कि स्ट्रक्चरल आउटलाइन भनेको खण्डमा भएका विचारहरूलाई अनुक्रमिक वा तार्किक क्रम अनुसार मिलाएर राखेको रूपरेखा हो। स्ट्रक्चर भनेको त्यो रूपरेखा हो। स्ट्रक्चर भनेको के हो? रूपरेखा हो।
रूपरेखा,
हामीले हिजो हेरेका थियौँ स्ट्रक्चरलाई हामी के गर्छौँ, घरको स्ट्रक्चर बनाउँदाखेरि हामी जुन रूपरेखाहरू गर्छौँ, घरको स्ट्रक्चर बनाउँछौँ, यो प्रकारको यो घरको स्ट्रक्चर बनाएको जस्तै हामी घर, यो एक्ज्याक्टली यो घर त होइन नि, तर यो के हो त भन्दा घरको रूपरेखा हो।
रूपरेखा,
भनेको जस्तै हामीहरू यो स्ट्रक्चरमा हामीहरू के गर्छौँ त भन्दाखेरि यो तार्किक ढङ्गमा र सिक्वेन्सली हामीहरू त्यो तार्किक ढङ्गमा र क्रम अनुसारले ती खण्डहरूमा भएका शब्द अथवा वाक्यहरूले अथवा सानो शब्द अथवा फ्रेजहरूले कस्तो किसिमको कनेक्सन एक आपसमा गरेको छ भन्ने कुरा चाहिँ हामी के गर्छौँ त सिक्दछौँ। भने अब यसबाट हामीले सिक्ने कुराहरूमा जुन हामीले स्ट्रक्चर बनाउँछौँ, रूपरेखा रेखा तानेर बनाउँछौँ, त्यो चाहिँ क्रमबद्ध अनुसारले बनाउँछौँ। त्यो क्रमबद्ध अनुसारले बनाएको रूपरेखालाई चाहिँ भन्दछ स्ट्रक्चरल रूपरेखा।
रूपरेखा,
र यहाँ त्यसरी भनिएको छ, स्ट्रक्चरल रूपरेखा अथवा आउटलाइन भनेको खण्डमा भएको विचारहरूलाई, खण्डमा विचारहरू हुन्छन्, खण्डमा कुनै तथ्यहरू हुन्छन्, ती तथ्यहरूलाई अनुक्रमिक अथवा सिक्वेन्सियल तरिकाले अथवा क्रमबद्ध रूपमा हामीहरू त्यसलाई राख्दछौँ। कसरी त भन्दा लोजिकल अर्डरमा।
यानि कि लोजिकल अर्डर भनेको तार्किक र तार्किक ढङ्गले हामीले त्यसमा राख्दछौँ र त्यसरी राखेर मिलाएर राखेको रूपरेखा राखेकोलाई चाहिँ के भन्छ, त्यो स्ट्रक्चरलाई, त्यसलाई चाहिँ भन्छ रूपरेखा। यसले मुख्य गरेर खण्डमा भएको विचार अर्थात् तर्कलाई सिलसिलेवार बनाएर देखाउँदछ। भन्नेको मतलब के भने कुनै खण्डमा भएको जुन घटना छ हैन, कुनै खण्डमा भएको घटना छ, त्यो घटनापछि कुन घटना घट्यो, त्यो पछि कुन घटना घट्यो, त्यो पछि कुन घटना घट्यो, त्यस्तो जुन घटनाहरू छन् ती घटनालाई हामीले के गर्छौँ भने सिलसिलेवार तरिकाले मिलाएर राख्छौँ, एकपछि अर्को। यो एउटा घटना भएको कुरा अर्कोमा कहाँ कनेक्सन छ, त्यसको कता कता कनेक्सन छ, त्यसको कता कता कनेक्सन छ, त्यो भएको घटनाले कुन कुन अर्को घटनालाई कनेक्सन गरेको छ, छोएको छ, सम्बन्धित छ भनेर हामी त्यो बारेमा हामी सिलसिलेवार बनाएर हामी त्यसलाई देखाउँदछ, जसमा मुख्य विचारसँग सम्बन्धित अन्य सबोर्डिनेसन हुने सहायक विचारहरूलाई समन्वय गरी रूपरेखा बनाउँदछ। सबोर्डिनेसन भनेको के भने माथि एउटा पद छ, जस्तो उदाहरणको लागि माथि एउटा 2 + 1 = 3 छ भने अनि त्यसपछि आएर 2 + 3 = 5 छ भने यहाँ के हुनुपर्छ, यो छ एक नम्बरमा यो छ, दुई नम्बरमा यो, तिन नम्बरमा यो छ भने दुई नम्बरमा के हुनुपर्छ भनेर हामीले हेर्दा त्यही सिक्वेन्समा हामीले हेर्न 2 प्लस यहाँ 1 छ भने यहाँ 3 छ भने यहाँ 2 रहेछ, यहाँ 4 हुने रहेछ भनेको जस्तो गएर सिक्वेन्स तरिकाले हामीले मिलाएर राख्छौँ। अनि त्यसरी मिलाएर राखेकोलाई चाहिँ हामी के हेर्छौँ त भन्दाखेरि अनि त्यसबाट हामी मुख्य भन्न खोजेको कुरा के रहेछ त त्यहाँ भन्ने कुराहरू थाहा पाउन सजिलो पर्छ। यस्ता पराधीन हुन आएका, यसरी एक आपसमा मिलेर आएका जुन शब्दहरू छन् ती शब्दहरूले चाहिँ मूल विचारलाई चाहिँ मुख्य विचारलाई अथवा त्यसलाई अथर इन्टेन्डेड मिनिङ भन्छ अथवा त्यसको मेन म्यासेज भन्छ। त्यो मेन म्यासेजलाई कसरी परिमार्जित गरेको हुन्छ अथवा कसरी मोडिफाई गरेको हुन्छ भन्ने बारेमा त्यो स्ट्रक्चरले देखाउँदछ। अनि यो तपाईलाई अझ प्रष्ट हुनको लागि हामी केही समयमा हामी अभ्यासहरू फेरि पनि गर्नेछौँ। तपाईहरुलाई प्रशस्त मात्रामा अभ्यास गरेपछि तपाईहरुले यो के भन्न खोजेको, कसरी गर्ने भन्ने बारेमा तपाईहरुले थाहा पाउनुहुनेछ, त्यो हामी गर्नेछौँ। संरचनात्मक रूपरेखाको उद्देश्य चाहिँ के हो त? हामीले किन यसरी रूपरेखा बनाउनु पर्यो, रूपरेखा बनाउनुको कारण के हो त भन्ने बारेमा हामी हेर्नेछौँ। यसले तपाईको प्रचार र शिक्षा दिन आवश्यक हुने रूपरेखा बनाउन सहायता गर्छ। अब यहाँनिर कुरो के आयो भने धेरैजसो चर्चहरूमा अहिले त अब धेरैजसो पास्टरहरू अहिले धेरै परिपक्व भइसक्नु भएको छ। कतिपय चर्चहरूमा प्रचार प्रसार गर्दाखेरि त्यसै आफूलाई मन लागेको तरिकाले व्याख्या गर्ने चलन छ। तर यसले चाहिँ के गर्छ त भन्दा हो त्यसलाई रोक्दछ। त्यसलाई रोकेर कहाँ ल्याउँछ भन्दा ट्र्याकमा ल्याउँदछ। अनि कसरी ट्र्याकमा ल्याउँछ त भन्दा यसले प्रचार र शिक्षा दिन आवश्यक हुने रूपरेखा बनाउन सहायता गर्छ। किनभने हामीले लेसन प्लान बनाएनौँ भने, हामीले यस्तो रूपरेखा बनाएनौँ भने हामीले शिक्षा दिनलाई, प्रचार गर्नलाई हामी के कुरो के पछि के बोल्ने, के पछि के बोल्ने, कुन कुराले कता कनेक्सन भएको छ, कुन कुराले कता जोडेको छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। तर यो रूपरेखाले चाहिँ हामीलाई के सहायता गर्छ भनेदेखि आउटलाइन बनाउन सहायता गर्छ, प्रचारको आउटलाइन बनाउन सहायता गर्छ भने अर्कोपट्टि शिक्षा दिनलाई सहायता, शिक्षा दिने कुरामा आउटलाइन बनाउनलाई सहायता गर्छ। त्यो सहायता गर्नको लागि हामी टिचर र पास्टरहरूलाई, लिडरहरूलाई एकदमै खाँचो पर्दछ त्यो आउटलाइनको। त्यसले गर्दा हामीले यो आउटलाइन बनाउन एकदम जरुरी छ। यसबाट तपाईँले आफ्नो रूपरेखाको मुख्य र सहायक जुन तथ्य छ त्यो तथ्यको अवस्था र सम्बन्ध पत्ता लगाउन सक्नुहुन्छ। भनेको मतलब के भने त्यो प्याराग्राफमा अथवा त्यो खण्डमा भएका जति पनि तथ्यहरू छन् ती तथ्यहरूले कुन तथ्यले कुनलाई कनेक्सन गरेको छ, सम्बन्ध जोडेको छ, कुन तथ्यले कुन अर्को तथ्यलाई सम्बन्ध जोडेको छ, कुन तथ्य मुख्य हो, कुन तथ्य त्यसलाई सहायक बनेर आएको छ भन्ने बारेमा यो स्ट्रक्चरबाट थाहा पाउन सकिन्छ। भनेपछि यसको ठिकसँग अभ्यास गर्नाले यो स्ट्रक्चरको, धेरै मान्छेले यो स्ट्रक्चरको अभ्यास गर्दैनन्, तर we should do it, हामीले गर्नुपर्छ। किनभने हामी हाम्रो चर्चमा, हाम्रो मण्डलीमा अथवा हाम्रो स्कुलमा हामीले जहाँ पढाउँदछौँ, सिकाउँदछौँ भने ती मानिसहरूलाई सही शिक्षा दिन आवश्यक छ। झुटा शिक्षा दिन हुँदैन, सही शिक्षा दिन आवश्यक छ। त्यसैले हामीले यो एकदमै अभ्यास गर्न जरुरी छ। यसको ठिकसँगले अभ्यास गर्नाले तपाईँको प्रचारको रूपरेखाको सटिक पिक्चर देख्न सक्नुहुन्छ। अब तपाईँले यो स्ट्रक्चरलाई तपाईँले राम्रोसँग अभ्यास गर्नुभयो भने चाहिँ आफूले प्रचार गरिरहेको जुन प्रचार छ त्यो प्रचारलाई चाहिँ तपाईँको यो म चाहिँ के चाहिँ प्रचार गर्दैछु त भन्ने बारेमा तपाईँको दिमागमा त्यसको सटिक एकदम ठिक प्रकारको सही प्रकारको पिक्चर तपाईँले आफूले आफूलाई आफ्नो दिमागमा देख्न सक्नुहुन्छ, जसले खण्डको मुख्य विचार यानि कि मुख्य आइडिया यानि कि मेन आइडिया यानि कि अथर इन्टेन्डेड मिनिङ थाहा पाउनको लागि सजिलो पर्दछ। किनभने तपाईँलाई अस्ति पनि मैले भनेको छु, हाम्रो मुख्य बाइबल अध्ययन गर्नुपर्ने हाम्रो मुख्य उद्देश्य भनेको के हो त भन्दाखेरि त्यहाँको मेन बुद्धि निकाल्ने, त्यहाँको मेन म्यासेज निकाल्ने, त्यहाँको मेन आइडिया निकाल्ने। यसैलाई भन्छ अथर इन्टेन्डेड मिनिङ। यसैलाई भन्छ परमेश्वरले तपाईँलाई त्यो खण्डबाट कुन चिजको शिक्षा दिन चाहिराखेको हुनुहुन्छ हो, त्यो मेन म्यासेज चाहिँ हामीले ग्र्याब गर्न जरुरी छ। त्यो मेन कुरा चाहिँ हामीले पत्ता लगाउन जरुरी छ। त्यो पत्ता लगाउनको लागि हामीलाई स्ट्रक्चरमा अभ्यास गर्न जरुरी छ। सुरु सुरुमा मलाई पनि त्यस्तो लागेको थियो कि मेरो पनि अब कलेजको स्टडीमा जब स्ट्रक्चरको टाइम आयो, त्यो स्ट्रक्चरको टाइम आउँदाखेरि स्ट्रक्चर बनाउँदाखेरि मलाई पनि यो रेखा तान्ने काम यता र उता नगरे पनि हुन्थ्यो, यसले त साह्रै झन्झट हुँदो रहेछ, कताको कता कताको कता तान्नु पर्दो रहेछ भनेर मलाई पनि केही समयलाई कन्फ्युजिङ भएको थियो। त्यो कन्फ्युज नभएको होइन, कन्फ्युज भएको हो। तर पनि मेरो टिचरले भन्नुभयो कि you should do it, you should practice it भनेर उहाँले झन् एक्स्ट्रा दुई चार एक्स्ट्रा प्र्याक्टिस गर्नलाई दिनुभयो। दिनुभएपछि मलाई एकछिन त टिचरले त्यसरी पेली पेली होमवर्क दिएकोमा त अलि मन पनि खिन्न भएको थियो अनि मन पनि लागेको थिएन त्यो गर्नलाई। तर पनि अब टिचरले भनेको कुरो एनी how प्रेसरमा परेको छु, मान्नै पर्यो भनेर गर्दा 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 पछिबाट थाहा भयो त्यसको ब्युटी के हुँदो रहेछ, पछिबाट थाहा भयो कि त्यसको स्विटनेस के हुँदो रहेछ, त्यसको मिठास के हुँदो रहेछ भन्ने बारेमा। अनि पछिबाट थाहा भएर जति म पहिला टिचरले त्यसरी होमवर्क दिँदाखेरि त्यति त्यो टिचरलाई नै मन पराउँदिनँ थिएँ। अनि पछि चाहिँ अनि यसो टिचरलाई हेरेँ अनि प्रभुलाई धन्यवाद दिएँ, टिचरले मलाई एक्स्ट्रा वर्क गरायो, त्यसले गर्दा मेरो आज आँखै खुल्यो भनेर। किनभने यो काम गर्न स्टुडेन्टलाई सुरु सुरुमा अलिकति गाह्रो लाग्छ, तर गाह्रो भए तापनि हामी चाहिँ यो के भने गर्नु पर्दो रहेछ। किन गर्नु पर्दो रहेछ भने हामीले त्यो प्याराग्राफबाट हाम्रो मुख्य काम के छ भने मेन आइडिया के हो त्यो निकाल्न चाहिँ हाम्रो एक्सर्साइज हो। संरचनात्मक रूपरेखा बनाउनको लागि यहाँ केही सङ्केतहरू तपाईँलाई दिएको हुन्छ। जस्तो अस्ति पहिले तपाईँलाई भने संरचनात्मक रूपरेखा बनाउनको लागि के गर्नुपर्छ त? संरचनात्मक रूपरेखा बनाउन तपाईँलाई यहाँ केही आइडियाहरू म दिन्छु। जस्तो संरचनात्मक रूपरेखा बनाउनको लागि चाहिने आइडियाहरू। ओके, संरचनात्मक रूपरेखा बनाउन आवश्यक बुँदाहरू भनेर मैले लेखेँ, यो आइडियाहरू भन्नु पर्यो। नम्बर 1 मा तपाईँले के गर्नुपर्छ, स्वतन्त्र खण्डहरू, स्वतन्त्र खण्डहरू।
ओके, स्वतन्त्र खण्डहरू भनेको के हो त मैले बताइसकेको छु। आमेन। त्यो स्वतन्त्र खण्डहरू चाहिँ इन्डिपेन्डेन्ट क्लज जसलाई भन्दछ, त्यो दिएकोबाट जस्तो हामीले एक्सर्साइज गऱ्यौँ यो एफएससी 5:15 देखि 20 सम्म, एफएससी 5:15 देखि 20 सम्म हामीले यसबाट स्वतन्त्र खण्डहरू निकाल्ने।
आमेन।
जब हामी स्वतन्त्र खण्डहरू निकालेर लिस्ट गर्ने, अनि त्यो स्वतन्त्र खण्डहरू त्यो हामीले त्यो योभन्दा अगाडिको एक्सर्साइजमा अथवा योभन्दा अगाडिको लेसनमा हामीले त्यो गरिसकेका छौँ। अब अझै तपाईँ ट्राई गर्नुहोस्, अझै त्यसमा जति धेरै ट्राई गर्यो त्यति त्यसमा तपाईँलाई सजिलो लाग्छ। स्वतन्त्र खण्डहरू वा वाक्यको निर्धारण गर्नुहोस्, तिनीहरूलाई देब्रे छेउतिर लेख्नुहोस् र याद गर्नुहोस् कि स्वतन्त्र खण्डहरूसँग संयोजकहरू छन् कि। संयोजकहरू आयो। अब स्वतन्त्र खण्डहरू भनेको जस्तो उदाहरणको लागि हामीले भन्यौँ कि कसरी हिँड्छौ ध्यानसँग हेर, कसरी हिँड्छौ ध्यानसँग हेर भनेर जुन हामीले स्वतन्त्र खण्ड छ त्यो स्वतन्त्र खण्डलाई तपाईँले के लेख्नु पर्यो? देब्रेपट्टि लेख्नु, कसरी हिँड्छौ ध्यानसँग हेर। अनि कसरी हिँड्छौ जस्तो उदाहरणको लागि कसरी हिँड्छौ ध्यानसँग हेर। ओके, कसरी हिँड्छौ ध्यानसँग हेर लेख्दाखेरि तपाईँले त्यो स्वतन्त्र खण्ड त लेख्नुभयो, तर तपाईँले त्यसमा विचार गर्नुपर्ने कुराहरू के छ भने त्यसमा कोही कनेक्टर्स पो छ कि, कनेक्टर्स भनेको त्योहरूलाई जोड्ने, पछाडि र अगाडि जोड्ने पो केही कुरा छ कि, त्यो पनि विचार गर्नुहोस्।
जोड्ने।
अब यहाँनिर हाम्रो कनेक्टर्सको विचार हामीले के गर्यौँ, यहाँ यसैले भन्ने एउटा कनेक्टर्स छ भने यो कनेक्टर्सलाई चाहिँ हामीले योभन्दा अझ माथि लेख्नुपर्छ, देब्रेपट्टि नै लेख्नुपर्छ यस्तो भएर, किनभने यो कनेक्टर्सले चाहिँ माथिको सम्बन्ध जनाउँछ। आमेन। हिजो पनि भनेको थिएँ, यो कनेक्टर्सले के जनाउँछ?
आमेन।
माथिको सम्बन्धलाई जनाउँदछ। अब अर्को, जब निर्भर खण्ड यानि कि डिपेन्डेन्ट क्लज पत्ता लगाउनुहोस्, त्यसपछि डिपेन्डेन्ट क्लज, अनि डिपेन्डेन्ट क्लज पनि पत्ता लगाउनुहोस् र डिपेन्डेन्ट क्लज पत्ता लगाइसकेपछि तिनीहरूले स्वतन्त्र खण्ड इन्डिपेन्डेन्ट क्लजलाई परिमार्जन गर्छन्, स्वतन्त्र खण्डको ठिक मुनि राख्नुहोस्। भनेको मतलब जुन जुन डिपेन्डेन्ट क्लजहरू छन्, अब डिपेन्डेन्ट भनेको के हो त भन्दाखेरि निर्भर खण्डहरू, जुन अपूर्ण खण्डहरू, अपूर्ण वाक्यहरूलाई के गर्नु पर्यो त भन्दाखेरि ती अपूर्ण वाक्य भनेको पूर्ण वाक्यको सहायता गर्नको लागि आएका हुन्छन्। त्यो पूर्ण वाक्यको मुनितिर राख्नुपर्छ। कहाँनिर तिनीहरू राख्दाखेरि ठ्याक्क कनेक्सन हुन्छ, त्यो कनेक्सन पत्ता लगाएर पूर्ण शब्दको तलपट्टि कुन चाहिँ शब्दमा चाहिँ शब्दबाट तिनीहरूले त्यहाँ जोड्दाखेरि अर्थ खुल्छ, हो त्यो अर्थ खुल्ने किसिमले चाहिँ हामीले के गर्नु पर्यो, त्यो अपूर्ण शब्दलाई राख्नु पर्दछ। अनि त्यसमा पनि विचार गर्नुहोस् कि तिनीहरूमा पनि कनेक्टर छन् होला, ती कनेक्टर्सहरूलाई पनि त्यहाँ कहाँनिर उनीहरू फिट हुन्छ त्यहाँ तल माथि गरेर राख्नुहोस्। यो चाहिँ त्यो किसिमले बनाउँदाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो स्ट्रक्चर चाहिँ कस्तो हुन जान्छ, अनि यस्तो प्रकारको स्ट्रक्चर बन्न जान्छ। अनि किनभने यसरी लेखेको जुन कुरा छ त्यसलाई हामीले कुनसँग कनेक्सन छ, जस्तो यो यसैले मुनि कसरी हिँड्छ ध्यानसँग हेर भन्दा भन्दै अनि निर्बुद्धि मानिस जस्तो होइन भन्ने कुरा चाहिँ अब हेर्ने कुरामा चाहिँ के हुन्छ, निर्बुद्धि। हेर्ने कुरामा आयो के भन्छ,
निर्बुद्धि।
निर्बुद्धि, निर्बुद्धि, कस्तो हुन्छ, निर्बुद्धि, निर्बुद्धि मानिस जस्तो होइन, निर्बुद्धि मानिस जस्तो होइन, तर के जस्तो त भन्दाखेरि बुद्धिमान जस्तो, बुद्धिमान जस्तो भनेर यसरी हाम्रो हेर्ने चाहिँ के त दुईटा कुरा हेर्ने छ नि हैन, दुईटा कुरा हेर्ने छ, निर्बुद्धि जस्तो होइन बुद्धिमान जस्तो भन्दै यहाँबाट यसरी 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 यहाँबाट सुरु गरेपछि त्यो सिद्धिएर उहाँ परसम्म यसरी सिद्धिने खालको स्ट्रक्चर तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि आएर डिपेन्डेन्ट क्लजलाई तपाईँले त्यसरी लेखिसकेपछि अनि डिपेन्डेन्ट मार्करहरू पनि हुन्छ, जस्तो डिपेन्डेन्ट मार्कर र इन्डिपेन्डेन्ट मार्करको कुरा भयो। इन्डिपेन्डेन्ट मार्कर भनेको के हो? हामीले भनेका थियौँ, जस्तो यहाँ अगाडि इन्डिपेन्डेन्ट क्लजको अगाडि आउँछ यसैले, त्यसैले, यसकारण, त्यसकारण, यसर्थ, त्यसर्थ, यस्ता शब्दहरू चाहिँ इन्डिपेन्डेन्ट मार्करहरू हुन् भने डिपेन्डेन्ट मार्करहरू चाहिँ के हुन् त भन्दाखेरि डिपेन्डेन्ट मार्कर चाहिँ तैपनि, जस्तै, मानौ, किनभने, अघि, तापनि, यद्यपि, यदि, यस्ता शब्दहरू चाहिँ के हुन् त भन्दा डिपेन्डेन्ट क्लजहरू हुन्। यी डिपेन्डेन्ट क्लजहरू कुन कुन हुन् भनेर तपाईँलाई लिस्ट तपाईँले बनाउनुहोस्, यहाँ छ। र त्यसपछि आएर तपाईँले जब गरिसके, यति गरेर तपाईँले बल्ल के गर्नुपर्छ त भन्दाखेरि अनि त्यसपछिका समयमा तपाईँले सारांश लेख्नु पर्दछ। फेरि पनि म दोहोऱ्याउँछु यहाँसम्म कि स्ट्रक्चर बनाउने कुरा। स्ट्रक्चर बनाउने कुरा भनेको के भने हामीले स्ट्रक्चरल आउटलाइन बनाउनुपर्छ। स्ट्रक्चरल आउटलाइन किन बनाउने भने यो लेखेको जुन खण्ड छ यो खण्डमा कुन भनाइसँग कुन भनाइ कनेक्सन भएको छ, कुन भनाइसँग कुन भनाइ कनेक्सन भएको छ भनेर यो प्रष्टसँगले देखाउनको लागि हामीले बनाउने एउटा स्ट्रक्चर हो। अनि यही आउटलाइनलाई स्ट्रक्चरल आउटलाइन भनिन्छ। स्ट्रक्चरल आउटलाइन बनाउन चाहिँ के फरक के हुन्छ त भन्दाखेरि त्यो खण्डमा भएको जुन मुख्य आइडिया छ, मेन आइडिया छ, त्यो मेन आइडियालाई के गर्छ, प्रष्ट बनाउँदछ। अनि अब हामीले यसमा के अभ्यासहरू हामी अब यो क्लासपछि हामी के अभ्यासहरू गर्नेछौँ, तपाईँहरू पनि अनि अभ्यासहरू गर्नुहोस्। क्लास रुमभन्दा बाहिर पनि हामीले धेरै अभ्यासहरू गर्नुपर्दछ। नबुझेको कुरा तपाईँहरूले सोध्न जरुरी छ। त अब हामीले यसपछि जब स्ट्रक्चरल आउटलाइन बनाइसकेपछिका दिनहरूमा बनाइसकेपछिको स्टेप हामी के गर्छौँ भने बल्ल सारांश लेख्ने काम गर्छौँ। अनि सारांश चाहिँ कसरी लेख्ने त भन्ने बारेमा हामी अनि अर्को सेसनमा छलफल गर्नेछौँ। अर्को सेसनमा हामी।